हेर्नु त है, यस्तो हाल्नुपर्छ, यो नहालिकन फल्दैन है। यहाँ चाहिँ हामीले योचोटि सरसो लगाएको छौँ। तोरीको समय गइसकेको कारणले गर्दाखेरि जे होस् कार्तिकभित्र नै लाउनु पर्दो रहेछ होइन। आज कार्तिक 27 गते भइसक्यो। चाहिँ हाम्रो सुबिना बहिनी हो, यसको हातै मलिलो हुन्छ कि के के खानुभएको?
ए चेउरा, आलु चप, रमपम, भुजिया।
ल साथीहरू, अब चाहिँ हामीले डिएपी एक बोरा 50 किलो, अनि युरिया चाहिँ 25 किलो होइन।
ल हेर हेर तपाईँलाई अब हेर। ए
अनि त्यस पछाडि यहाँनिर
ए के भन्छ फोरेट।
जिङ्क
फोरेट भने पनि के हुन्छ, क्लोर केयर आरजी भनेर लेखेको छ होइन।
मल मल मल।
अनि यो हामी लाउँदैछौँ। यो चाहिँ हामीले 2 केजी लाउने हो, 2 केजी। एकदम कडा हुन्छ यो, यस्तो हुन्छ है, हेर्नु त है, यस्तो कालो हुन्छ है, यस्तो
ल
यो के हो?
ए यस्तो छ है।
फर्म यो यता के हो यो पनि भन्नु।
यो चाहिँ यसको नाम चाहिँ के छ भन्दाखेरि हामीले यहाँ फर्टिमिन जेड सिआइएल उच्च कोटिको सुरक्षा, यो चाहिँ उच्च कोटिको सुरक्षा मल भनेर लेखेको छ। अनि यो चाहिँ हाम्रो के रहेछ भने जेड सोयल रहेछ कि, अनि फर्टिमिन भनेर लेखेको छ है। एकदमै यो चाहिँ हामी 5 केजी लगाउँदैछौँ ल आज साथीहरू। ल काका यहाँ खनाइदिउँ यो।
अनि अलिकता यो मलाई राखिदिउँ ल।
ए ल अलि यता आउनु।
अलिक त्यो सर्पतर्प हुन्छ नि त्यही घरतिर म अलिअलि छरिदिन्छु।
यो छरेपछि सर्प भएको छ,
भएको
भात त बन्नु त्यो दुइटै काम गर्छ, मल पनि किरा पनि लाग्न दिँदैन।
लास्टै कडा रहेछ यो त।
तर खायो भने त नसा आउँछ त।
काँडा छ हौ बा,
उफ बारे, यो चाहिँ डेन्जर रहेछ, मास्क नलाई नसकिने रहेछ यार।
मास्क लगाउनु पर्छ।
म मास्क लाउँछु,
हो, डेन्जर छ डेन्जर।
रिङ्गटै छुट्यो नि।
अनि यो त वन गराएको थियो नि त, मान्छेले खान्छ,
विषादी लास्टै विषादी रहेछ।
अरू अरू मान्छे।
ल साथीहरू, यो चाहिँ मास्क र चस्मा नलाइकन नसकिने रहेछ, यस्तो डेन्जर रहेछ।
अब धमिरो आयो।
जुन चाहिँ क्लोर केयर भन्ने, क्लोर केयर
यता राख्छु है भित्र।
जिआर ए एकदम यहाँ लेखिएछ पोइजन भनेर लेखेको छ है, पोइजन। यो हेर्नुहोस् त, यस्तो खतरनाक पोइजन हामीले हाल्दैछौँ। यो चाहिँ किरा को लागि, किरा मार्नको लागि, अनि यो चाहिँ हाम्रो प्रोटिनको लागि।
ल
यस्तो हुन्छ। अब हामी यहाँ युरिया हाल्छौँ, युरिया। अब युरिया है,
ल ल
हेर्नु त है, यस्तो हाल्नुपर्छ, यो नहालिकन फल्दैन है। के गर्नु, यो चाहिँ हामीले यसरी मुछ्नुपर्छ हातले, ग्लोभ्स लाउनु पर्ने तर ग्लोभ्स छैन है। यस्तो हुन्छ।
ल एक बाल्टी म लगेर उता लसुनतिर ल्याउ त, ल्याउ त, उता उताको मिलाउँदै
ल लगिहाल्नु त। ल बहिनी, हामी त यो तयार गर्दैछौँ है।
ल।
एकदम राम्रो हुन्छ होइन त।
राम्रो हुन्छ, अलि एकदम गतिलो आउँछ यो मल दिएपछि।
ए यो सरसोको बिउ होइन काका?
सर्सोको बिउ।
सरसोको बिउ यस्तो हुन्छ है साथीहरू, यस्तो हुन्छ, ए यस्तो हुन्छ सरसोको बिउ। यसरी छर्नुपर्छ है, यसरी। ए पातलो हो, यसरी छर्नुपर्छ है साथीहरू। मल हालेर तोरीको बिउ हानिसकेछौँ। अब चाहिँ ट्र्याक्टरले जोतेर अब हप्ता दिन पछाडि एकदम मजाले उम्रिन्छ है। यतै काकाले दबाई छर्दै हुनुहुन्छ मल भने यता चाहिँ हाम्रो लसुन रोपाइ भइरहेछ। बहिनी कस्तो भइरहेछ लसुन रोपाइ?
एकदम राम्रो भइरहेको छ।
चाहिँ हाम्रो सुबिना बहिनी हो, उसको हातै मलिलो हुन्छ कि। हेलो म्याडम, के रोप्नु भएको अरे? सुन होइन, यस्तो बोल्छ अब।
ओ त्यहाँ ऊ बकुल्लाहरू आएको छ है किरा खानुलाई। बकुल्लाहरू, रुपीहरू, ढुकुरहरू है। ऊ त्यहाँ ढुकुरहरू छ, उता चाहिँ रुपी अनि बकुल्ला यसरी किरा खोजेर खान्छ। यो ट्र्याक्टरले जोतेको ठाउँमा चाहिँ किरा खानु आउँछ क्या, अनि एकदमै किराहरू ठुल्ठुलो भएको हुन्छ अनि उनीहरूले खान्छ। बकुल्लाहरू चाहिँ किरा खानुलाई आइरहेको छ है साथीहरू। यो चाहिँ किरा खानुलाई बकुल्लाहरू आएको हो। किरा खानलाई बकुल्लाहरू गाडीको छेउछेउमा आउँछ यसरी। यहाँ चाहिँ हामीले योचोटि सरसो लगाएको छौँ। तोरीको समय गइसकेको कारणले गर्दाखेरि जे होस् कार्तिकभित्र नै लाउनु पर्दो रहेछ होइन। आज कार्तिक 27 गते भइसक्यो, हिजो 26 गते। कार्तिक कटेपछि चाहिँ अलिक पछि यहाँ चाहिँ हुस्यो धेरै लाग्ने भएको हुनाले तराईमा कार्तिकभन्दा वर नै हामीले चाहिँ सबै लगाइसक्नुपर्छ। अनि आज अन्तिम हप्ता हामीले छर्दैछौँ है साथीहरू। के के खानुभएको?
ए चेउरा, आलु चप, रमपम, भुजिया,
धेरै ठाउँको खानुहुँदो रहेछ।
कचरी,
हाम्रो काकाले पुरा यो दुईजना मिलेर हाम्रो एक बिघा खेतमा मल
एक कोदालो निस्कियो त्यो।
के
ए सानो त्यो।
ए अनि सबै कुराहरू छरेर छरेर सिध्याउनु भएको छ। यहाँ नास्ता गर्दै हुनुहुन्छ है, नास्ता होइन। अब सकिन लाग्यौँ हामी फाइनल्ली है। कुरा बताइदिनु त, तोरी कुन महिनामा छरिसक्दा राम्रो हुन्छ?
ठिक छ, यही महिना
यही महिना त हो त।
कार्तिक महिना ठिक हो तोरीको लागि। सरसो
सरसो त यही।
यही मङ्सिरको 15 यतै झऱ्यो भने नि ठिकै हो।
ए मङ्सिर 15 र कार्तिकभित्र।
सरसो।
ए हामीले चाहिँ यो महिनाभित्र चाहिँ सक्नु पर्यो। ए ल ल ठिकै छ। धान पनि राम्रै फलेको थियो।
पहाडतिर त मलाई शङ्का लाग्छ, यत्रो त फुल आइसक्यो कि के उता पहाडमा तोरी, मलाई अनुमान लाग्छ।
ए पहाडतिर त भइसक्यो नि तोरीको।
किन एकचोटि म
यो त हाम्रो तराईतिर मात्र कम हुने हो क्या, पछि हुने हो।
ढिलो
तर हुसियोले भेट्छ कि के है?
एकचोटि गर्नु नि स्प्रे।
ल ल अब अनुभवी हो उहाँहरू, काका हाम्रो काका, अनि उता दुईजना हुनुहुन्छ, उता हाम्रो सरले जोत्दै हुनुहुन्छ पर।
ए
योचोटि काकीले त राम्रै बेच्नुभयो नि, साग राम्रै बेच्नुभयो।
बेच्दैन भने कका काकी के खान्छु र?
कसरी केजी बेच्नुभयो?
ओदा ओदा भोरै छ हमरा बोले लगाइ देख न उ।
के हो यो हातको चाहिँ डोरी? के बाँध्ने डोरी यसले?
बखरा बान्ने के बान्ने?
बाख्रा। कतिवटा छ बाख्रा भन्नु त, भन्नु न कतिवटा छ बाख्रा?
तिनवटा तिनवटा।